साथ उछिट्याएको थियो, म त हिँडिहालेँ। त्यसपछि कति लफडा गरियो, कति झगडा गरियो, कतिचोटि चौकी छिरियो, अठालो नसमातिकन हान्दिनँ म अहिले। एक मुठी बल त जोसँग नि हुन्छ नि त। प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री आफ्नो मान्छे छ भने त केही नै हुँदैन।
नमस्कार र स्वागत छ।
नमस्ते नमस्ते।
आज कपिल सर के हो ठ्याक्कै बेहुला जस्तो देखिनु भएको छ। खदाको खदा, खदाको खदा कतिवटा छ गर्नु त एकछिन, नगर्ने ल एकछिन नगरिकन भन्नु त कतिवटा छ अन्दाज?
4-5 वटा होला।
पाँचवटा गर्नु त।
चार पाँचवटा, चारवटा उहाँ आफैले लगायो। अनि
2, 3, 4, 5वटै छ क्या? पाँचवटै।
ठ्याक्कै थाहा छैन, चारवटा त उहाँ आफैले लगायो, एउटा त अरूले लगायो।
पाँचवटै हो ठ्याक्कै। भनेपछि तपाईँको गर्लफ्रेन्ड पनि कतिवटा छ भनेर पनि हामीलाई थाहा छ, यो पनि खोलिदिउँ कि आज भनेर हो।
खोलिदिनुहोस् ल, केही छैन।
अब केही समय अगाडि तपाईँहरू बिचमा हानाहान भएको थियो एउटा प्र्याङ्कको सिलसिलामा, दुईजनाको लडाइँ नै भएको थियो, दाँत पनि भाँचिएको भन्ने एक करोड
होइन, हानाहान भन्नु पनि एक हो। उहाँलाई मैले कस्तो भने त्यो चाहिँ अब त्यो हामी सम्झिनै चाहन्नौँ होइन। कस्तो भयो भने सुटिङ सकेको थियो, अनि मैले चाहिँ
यो कति समय अगाडि भएको थियो खास मैले हेरेको थिएँ।
यो लगभग 2 वर्ष 3 वर्ष भएन भयो होला।
भयो क्या,
त्यो त्यस्तो फेरि हुन्छ भनेर होइन, उहाँ हामी जेन्युन इन्टरभ्यू लिन्छु सर, जेन्युन भन्नुभयो। अनि मैले चाहिँ फेरि मेरो फ्यान बेस चाहिँ त्यस्तो छैन, म फेकनेस देखाउँदिनँ क्यामेरामा पनि, जहाँ पनि म जस्तो छु त्यस्तै नै छु सर। यो चाहिँ कस्तो भने नगरौँ है, नगरौँ भन्दा भन्दै उहाँले फोर्सफुल्ली गरे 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 गर्नुभयो। अनि त्यही टेम्परमा के भयो त्यतिखेर होइन। अब होइन, के अरे त्यस्तो विधि केही भएको थिएन त्यो।
उचालेर फालिदिनु पनि भएको थियो क्यारे होइन?
अब त्यो कुरै
तर तपाईँ त्यतिखेर रिसाउनु त भएको थियो नि त एटलिस्ट।
त्यतिखेर अलिकति अब परिवेश पनि त्यस्तै थियो होइन। अब त्यसपछि एकचोटि चौकी पनि छिरियो, त्यसपछि होइन अरू केसमा, अनि त्यसपछि अलिक रिस कन्ट्रोल भयो क्या होइन।
ए त्यही केसमा? ए भनेपछि चौकी छिरेपछि रिस चाहिँ कन्ट्रोल हुँदो रहेछ है।
कन्ट्रोल फ्यामिली पनि हेर्नु पऱ्यो नि त, जहिले अब आफ्नो रिस आवेग एक मुठी बल त जोसँग नि हुन्छ नि त, तर फ्यामिली पनि हेर्नुपर्ने रहेछ होइन।
हो
त्यो रिसाएर झडङ्ग रिसाएर त्यो गर्नुहुन्न रहेछ भन्ने कुरो थाहा पाएँ।
भनेपछि कोही व्यक्ति आवेगमा आएर त्यस्तो केही गरेको खण्डमा चाहिँ समस्या हुनसक्छ भन्ने कुरा तपाईँको।
होइन, अब प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री आफ्नो मान्छे छ भने त केही नै हुँदैन होइन। अलि देखिरहनु आफ्नो ठाउँमा मान्छे छैन भने गाह्रै हुन्छ क्या गर्ने।
अब तपाईँले अहिले के केमा व्यस्त हुनुहुन्छ त भाइ चाहिँ?
अहिले त अहिले त्यस्तो विधि व्यस्त भन्ने कुरो मैले अब लगभग लगभग 1 वर्ष त मैले ग्यापै लिएँ।
सिरियलहरू
आफ्नै युट्युब च्यानल नवीन थापा भन्ने मेरो आफ्नै युट्युब च्यानल थियो, मैले भिडियो हालिनँ होइन। अनि अलिकति एन्जाइटी डिप्रेस जस्तो हुँदै गएको थिएँ कि म बिचमा, किनकि अब ए कति गर्ने त एउटै काम भने जस्तो भएको थियो। अब अहिले चाहिँ फ्रेस भएर अब फेरि आउनु लागिरहेको छु।
पैसा धेरै भयो नि बुढालाई, पैसा धेरै कमाएको त्यही भएर चाहिँ नि त्यो ग्याप बसेको।
अलिकति बसेर खानलाई हो।
एकचोटि बसेर खाएको, अब सक्यो होला, फेरि काम गर्नु पऱ्यो नि त।
त्यो दिन चाहिँ तपाईँले किन उहाँलाई त्यसरी फोर्स गर्नुभयो, जबकि उहाँले मलाई नगर्नु है त्यस्तो, मेरो दर्शकले रिसाउँछ, मन पराउँदैन, इभन मलाई पनि मन पर्दैन भनेर उहाँले भन्नुभएको रहेछ। किन तपाईँले यस्तो खालि जहिले पनि अन्डाको फन्डा मात्रै गर्नुहुन्छ
तर यस्तो हो नि त, फेरि मेरो दर्शकले त्यही अन्डाको फन्डा नै मन पराउँछ त। अनि मेरो दर्शक फरक छ, उहाँको दर्शक फरक छ नि त। मेरो दर्शकले त त्यही मन पराउँछ त।
अन्डाको फन्डा है?
अनि
अनि उहाँसँग धेरै पछि बोलचाल भयो क्या। अनि के सर त्यो अब तपाईँको त दाँत सात उछिट्याएको थियो, म त हिँडिहालेँ त्यसपछि, अनि के गर्नुभयो भनेर भन्दाखेरि ए सर युट्युबबाट त कमाउनु भयो होला नि भनेको, तपाईँको पैसाले त दाँत हाल्न पनि पुगेन भन्दै हुनुहुन्थ्यो क्या।
ए हो र? दाँतै झारेको
भाइरल भएको थियो एकचोटि त, उहाँ कपिलको दाँत झार्ने मान्छे भनेर चिनेको थियो मलाई पब्लिकमा।
हो र?
त्यत्रो सिरियल गरेर त्यत्रो गरे मान्छे उहाँ कपिलको दाँत झारिदिने मान्छे ऊ ठिक खोइ उहाँलाई फेरि कति रिसाउने हो अडियन्स पनि, के अरे उहाँको च्यानलको मान्छेले मात्र वाह वाह कपिल सर राम्रो प्र्याङ्क भन्दा रहेछ नि, अरूले त सबै यता ठिक्क पऱ्यो कपिललाई, ठिक्क पऱ्यो, दाँत झर्दा त ठिक्क पऱ्यो भनेर हाल्यो यार।
त्यसो तपाईँलाई फाइदा भइसक्यो।
साँच्चै सुन्नु, त्यो दाँत हाल्दा चाहिँ कति लागेको थियो पैसा?
दाँत हाल्दा त मैले दाँतै हालेकै छैन, यहीँ रहेछ दाँत।
हो र? हालेकै छैन अहिलेसम्म चल्ने हो।
सरी यार, त्यसको लागि चाहिँ एकदम सरी सर होइन। अब के भन्ने अब मलाई कस्तो त्यो फेरि हुन्छ जस्तै लागेन क्या, अटोमेटिक भएका कुराहरू क्या त्यो। कहिलेकाहीँ झडङ्ग भएको बेलामा 5 मिनट रिस उठेको बेलामा मान्छेले आँखा देख्दैन भन्छ नि, 5 मिनट पनि होइन, त्यो त 2 सेकेन्डमा हो क्या।
त्यो प्र्याङ्क पछि कति समयपछि तपाईँहरू फेरि भेट हुनुभयो?
धेरै वर्ष भन्यो आजै हो हाम्रो अब बोलचाल चाहिँ मेसेन्जरमा चाहिँ उहाँले फटाफट बोल्न खोजिरहनुहुन्थ्यो।
आजै भेट भएको है?
अनि आज पनि मलाई के लाग्यो भने रिकन्डिसनमा आउनु, मैले रिकन्डिसन खोल्न लाग्छु भन्नुभयो, यो नि प्र्याङ्कै हो जस्तो लाग्यो क्या। उहाँ त सुध्रिनेवाला त छैन होइन, सुध्रिने मान्छे त होइन। कलौटेलाई पनि पटक पटक ल्याएर उहाँ त्यो बौलाइरहेको थियो, कलौटे ढुङ्गा लिएर लगेको थियो क्यारे भिडियो हेर्दाखेरि। अनि सुध्रिने मान्छे हुँदै भएन, कहाँ रिकन्डिसन खोल्नु भने जस्तो लाग्यो, साँच्चीकै हो रहेछ होइन।
यो अर्थले हामी बुझौँ कुकुरको पुच्छर जल 12 वर्ष त ढुङ्ग्रीमा राखे पनि सिधा हुँदैन भनेर।
त्यो हुँदै हुँदैन।
त्यो त यस्तो हो, 12 वर्ष ढुङ्ग्रीमा चाहिँ कसले राखेर चेक गर्ने भन्ने कुरो हो क्या, यो उखान मात्र हो क्या। 12 वर्ष कुकुरको पुच्छर
यो चाहिँ कडा थियो है नवीन सरले।
ढुङ्ग्रोमा राखेर हेर्ने पागल चाहिँ को हो क्या, होइन?
तर उखान त छ नि यस्तै,
उखान छ, त्यो उखान बनाउने पागल चाहिँ को हो? त्यसले किन राखे क्या 12 वर्ष ढुङ्ग्रोमा कुकुरको पुच्छर किन राख्यो भन्नु त?
त्यो चेकै गरे होला कसैले।
12 वर्ष त्यसको जिन्दगी वेस्ट भएन कुकुरको पुच्छर हेरेर बसेर।
त्यो तपाईँ हेर्ने हो कि क्या हो? हेरेको तपाईँ हो कि क्या हो?
होइन, यस्तो हो, त्यसले चाहिँ नि आफैले पनि अनुमान गर्यो होला नि त, कुकुरको पुच्छर अटोमेटिकली बाङ्गेकै हुन्छ, त्यो जति तन्काए पनि तन्किँदैन भन्ने सोच विचार गरेर नै उसले त्यो उखान बनाएको होला जस्तो लाग्छ मलाई चाहिँ।
कुकुर विशेषज्ञ हो नि त उहाँ।
के छ अब फेरि भविष्यमा तपाईँहरू जस्तो यहाँ सुन्नु न, भविष्यमा तपाईँले के उहाँलाई फेरि पनि त्यस्तै गरी प्र्याङ्क गर्ने प्लानिङ चाहिँ कतिको गर्नुभएको छ अहिले?
आँट गर्नुहुन्न होला, त्यसमा चाहिँ मैले बोलिदिएँ, उहाँलाई सोध्नु भएको थियो मैले बोलिदिएँ, अब आँट गर्नुहुन्न उहाँले भनिसक्नु भएको छ क्या।
पहिल्यै कुरा काटेको
पहिलाको दाँत याद आउँछ होला।
म प्रधानमन्त्रीलाई ठोक्नेवाला छु अब प्र्याङ्क तपाईँलाई आँट नगर्ने भन्ने कुरा हुन्छ यार।
अब जस्तो होइन, आज लामो समयपछि भेट हुनुभएको छ उहाँसँग होइन, बिचमा कुराकानी चाहिँ हुन्थ्यो भन्नुभयो।
हजुर
जब भिडियोहरू भाइरल भएको थियो नि त्यतिखेर सुरुवाती चरणमा जब सार्वजनिक भयो भिडियो भाइरल भएपछि उहाँलाई गाली गर्ने त एक थरी थिएनै होइन, उहाँ ठिक गर्यो भने उहाँको पक्षबाट पनि कोही थिएनै होला होइन।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ घर परिवारबाट के भन्नुभयो, किन दाँत अर्काको झारेको भनेर त्यसरी केही भन्नुभयो फ्यामिलीबाट?
मम्मीले चाहिँ कराउनु भयो, किन त्यस्तो गरे, किन आवेगमा आएको होइन तिमीहरू, अब पहिल्यैदेखि त्यत्रो अब धेरैचोटि म त अब यही बसपार्क एरियामै हुर्किया मान्छे म होइन, सानैदेखि डान्स बार दोरी काम गरेर अब सङ्घर्ष त हाम्रो त्यहीँबाट सुरु भएको हो। अनि कति लफडा गरियो, कति झगडा गरियो, कतिचोटि चौकी छिरियो होइन, अनि यही बसपार्क चौकी हो, यो चक्रपथ हो। अनि अब तँलाई फेरि चाहिँ त्यो कलाकारितामा भर भर राम्रो हुँदैछ तेरो त्यो फेरि हो। अहिले चाहिँ धेरै सुध्रेर राति हिँड्न पनि छोडी, झगडा गर्नु पनि छोडी, आफ्नो कठालो नसमातिकन हान्दिनँ म अहिले, त्यही हो।
पहिला चाहिँ राति हिँड्ने गर्नुहुन्थ्यो होइन? हो।
अस्ति एक दिन फुच्चेले पड्काइदिएछ, त्यही भएर अब पावर सकियो नि त नवीन सरको होइन। अब त भ्याइनँ भने के खान्छ झगडा गर्नु त, अनि पहिला पहिला अलि पावर सकियो नि त होइन।
एउटा
जस्तो तपाईँको चाहिँ घर परिवारमा को हुनुहुन्छ खास, को को हुनुहुन्छ?
मेरो घर परिवारमा अब मम्मी होइन, अनि म लगायत मेरो दुईजना भाइ अनि श्रीमती। श्रीमती पनि अब लामो कहानी छ यो, फेरि यो छुट्टै लिनुपर्छ 1 घन्टा जतिको इन्टरभ्यू।
तपाईँको ब्याकग्राउन्ड अलिकति मैले बुझेसम्म, मेरो अध्ययनले पुगेसम्म, हुन त तपाईँसँग मेरो पहिलो भेटघाट हो होइन, प्रायः कतिपय कलाकारहरूको म नोटिस गरिरहन्छु कि उहाँको के हो के हो भनेर म नोटिस गरिरहन्छु। म आफै पनि सिनेमा क्षेत्रबाट आएको भएर तपाईँको ब्याकग्राउन्डमा अलिकति दुखेसो धेरै छ भन्ने सुनिरहेको थिएँ म।
हजुर, ब्याकग्राउन्डमा अब यस्तो हुन्छ क्या, म चाहिँ कस्तो भने हजुर हामी एज एन कमेडी हामीले सेक्टर रोज्यौँ।
स्ट्रगल धेरै गर्नुभयो यो क्षेत्रमा भन्ने भन्नुभएको छ।
अब हाम्रो सेन्टिमेन्टल भिडियो बनाउने मान्छे भइदिए भए ए दुःख वेदना सुनाइरहनु हुन्थ्यो होइन। अब हाम्रो अडियन्स बेस छ, हामीले हँसाएको हेर्न चाहन्छन्। अब हाम्रो लाइफको दुःख सुनाएर चाहिँ मलाई फेरि त्यो अपसेट गराउनु मन लाग्दैन क्या दर्शकलाई।
होइन, कतिपय कुराहरू यस्तो हुन्छ नि, दर्शकले चाहिँ कलाकारहरूको भित्री कुरा के छ, उहाँ कहाँबाट आएको, कस्तो ब्याकग्राउन्डको फ्यामिलीको मान्छे हो भन्ने चाहिँ आम दर्शक श्रोताले बुझ्न खोजिरहेको हुन्छ होइन।
हजुर,
यो अर्थले हेर्दाखेरि तपाईँको जन्मघर चाहिँ कहाँ हो?
मेरो जन्मघर पर्सा ठोरी,
पर्सा। काठमाडौँ आउनुभएको कति वर्ष भयो?
काठमाडौँ त सानैदेखि मम्मीले यतै ल्याएर काठमाडौँ नै हो क्या, जन्मेको चाहिँ काठमाडौँमा होइन, जस्तो अब हजुर हजुर यतै आएँ।
पर्सामा जन्मिनुभयो, सानोमै यता आउनु। बुवा कहाँ हुनुहुन्छ?
ए, मम्मी बुवा सँगै नै हुनु, के अरे सँगै हुनुहुन्न, छुट्टिनु भएको हो सानोमै होइन। तर बुबाको पनि आफ्नै अहिले छुट्टै परिवार छ, मम्मीको पनि छ।
ए भनेपछि उहाँहरू पारपाचुके गरेर बस्नु भएको छ।
हजुर त्यस्तै छ। आमा बुवासँग अस्ति आउनुभएको थियो काठमाडौँ, उहाँको पनि आफ्नो घरजम गरेर अहिले लगभग लगभग नाति नाति खेलाउने बेलामा आफैले अब लगभग बनाएर बस्नु भएको छ भनौँ न, दुइटा छोरा लिएर आउनु भएको थियो घुम्नलाई, छोरा श्रीमती।
भेट हुन्छ कहिलेकाहीँ बुवासँग, कुराकानी हुन्छ? ए उहाँको छोरा छ अहिले यता भन्नु।
हजुर हजुर।
जीवनमा तपाईँले छ नि कलाकारिता क्षेत्रमा आउँदाखेरि कतिको स्ट्रगल गर्नुभयो? मैले काहीँ न काहीँ सुनेको छु तपाईँले चाहिँ धेरै नै मान्छे अर्कालाई हँसाउनुहुन्छ तर तपाईँभित्र पीडा छ भन्ने बुझ्छु मैले चाहिँ यसरी, हो?
पीडा त भइहाल्छ नि अलिअलि त। अब लगभग लगभग आफ्नो चाहिँ कस्तो हुन्छ भने यो क्षेत्रमा मान्छे नभइदिएको जसको हुन्छ नि, ट्यालेन्टले मात्र म अगाडि बढ्छु भनेर चाहिँ यो क्षेत्रमा चाहिँ अलिक गाह्रै छ क्या, नेपोटिजम होइन। अनि जुन मान्छे कहिलेकाहीँ अब यस्तो हेर्दाखेरि ए त्यो यो कसरी पुग्यो होला त्यो ठाउँमा, योभन्दा राम्रो त मैले गर्थेँ कि जस्तो फिल चाहिँ हुन्छ क्या।
मान्छेलाई हँसाउनु कतिको गाह्रो हुँदो रहेछ आफ्नो मनमा पीडाहरू लुकाएर।
हँसाउन गाह्रो छ नि, अब जस्तो अहिले सेन्टिमेन्टलहरू पुरै चलिरहेछ, फेरि त्यो चल्यो भने जेलसी त छैन होइन, तर हँसाउनु चाहिँ गाह्रो हुन्छ क्या। किनभने तपाईँलाई अहिले मैले कुनै कुरा, तपाईँले मलाई मेरो लाइफको कुनै कुरा सोधिदिनु भयो नि, तपाईँलाई पीडा छ सर यस्तो उस्तो भन्दाखेरि अलिकति म भावुक भइसकेँ क्या। तपाईँलाई पनि तपाईँको लाइफको कुनै घटेका घटनाहरू मैले सोधिदिन थालेँ भने तपाईँ त्यत्तिकै भावुक हुनुहुन्छ र तपाईँ त्यो रिलेटेड भिडियो हेर्ने बित्तिकै त्यत्तिकै त्यो सेन्टिमेन्टलमा तपाईँ बग्नुहुन्छ क्या। तर सेन्टिमेन्टल भनेको एउटा ट्रेन्ड हो है। तपाईँको लाइफमा सासू र बुहारी झगडा परेको दिनमा पो सासू र बुहारी झगडा परेको भिडियो हेर्ला नि त मान्छे। त हाँसो त जिन्दगीको सहयात्रा हो नि त। हाँस्न त मान्छे जिन्दगीभरि चाहन्छ क्या। हाँसो चाहिँ जिन्दगीको पाटो हो।
तपाईँको विचारमा हाँसो के रहेछ खास?
हाँसो भनेको जिन्दगीको एउटा पाटो हो। हाँसो त अनिवार्य नै छ क्या।
जीवन,
जीवन सङ्घर्ष,
जिन्दगी,
जिन्दगी र जीवन त एउटै होला।
त्यही भन्नु खोजेँ मैले। कतिको त्यो तपाईँले सेन्टिमेन्टमा ढल्नु भनेर पनि चेक गर्नु खोजेँ मात्रै हो।
हजुर,
कपिल सर, जस्तो उहाँले बोल्नुभयो नि होइन, केही शब्दहरू भावुक शब्दहरू पनि थियो होइन, आज तपाईँले उहाँको जीवनमा थोरै भएका कुरा पनि बुझ्नुभयो, कस्तो लाग्यो त तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, म त यस्तो छ, नवीन सरसँग पहिला पनि केही कुराहरू हामी सहकार्य गरेका पनि छौँ होइन। उहाँको फ्यामिलीहरूबाट पनि, आन्टीहरूसँग है, उहाँको म्यामहरूसँग पनि नजिकै छु म, त्यो भएर बुझेको छु। जे होस् एउटा दुःख सङ्घर्ष गर्ने बाहिर चाहिँ जस्तो कुरा देखाए पनि एकदमै दुःख सङ्घर्ष गर्ने खालको मान्छे हो उहाँ चाहिँ, एकदम मेहनतिलो मान्छे है। अब मैले यहीँ कुरा खुलाइदिन्छु, वास्तवमा भन्ने हो भने चाहिँ कहिलेकाहीँ चाहिँ उहाँकोहरू भनौँ न कन्टेन्टहरू आएन भने दर्शकहरूले एउटा कुरा सोच्ला कि हेर्दाखेरि चाहिँ नि धेरै भ्युजहरू गएको हुन्छ, नवीन थापाले कमायो भन्ने जस्तो पनि देखिन्छ होला होइन, तर उहाँको पीडा उहाँलाई थाहा हुन्छ। अब कतिपय बेला चाहिँ नि भनौँ न उहाँसँग आफूसँग क्यामेराहरू होइन, जति पनि हाम्रो सेटहरू हुन्छ नि त्यो छैन, त्यो नहुँदाखेरि चाहिँ मोबाइलले पनि चलाएर चाहिँ दर्शकलाई खुसी बनाउनु भएको छ कि त्यहाँसम्म पनि सङ्घर्ष गर्नुभएको छ होइन।
त्यो बेलामा
भनेपछि पीडा चाहिँ छ, ब्याकग्राउन्ड आफ्नो आफ्नो पीडा चाहिँ छ।
आफ्नो हुन्छ।